Good morning guys. ल अब फाइनली सबै रेडी भएर अब चाहिँ हामी चाहिँ लाग्न लागौँ। That's how it looks.
अब डाँडामा जाने हो क्या होटल, लिनेको डाँडा जाने हो, त्यसपछि फेरि सुत्न आउने
अहिले चाहिँ रफली 9 बज्न लागेको छ। सो let's see, लेडिजहरू अझै आएको छैन, so we'll wait for them. हामी तल जाऊँ, let's go.
सुन त, तिमी राति तिमीलाई जाडो त भएन?
ल दाइले चाहिँ न्यानो लाउनु भएछ मर्निङ है दाइ। उफ, सही छ त। यही हो गाइस,
मर्फा गाउँ होइन?
मार्फा गाउँ, welcome to Mustang. ल ठिक छ, बाइक आए, बाइक आ। भिडियो खिचौँ भनेको कि छिटो भिडियो
नटच गर है, टच नगर है।
है। है मलाई 1 2 3 भन्छु है। 1 2 3 go. 1 2 3 4।
सोल्टाले बिगार्यो। सोल्टा आउट अफ ग्रुप।
यहाँ चाहिँ के अरे बुटवलको फेमस के अरे सेलिब्रिटी आएको रहेछन्। अब चाहिँ कता जाँदै हुन्छ तपाईँलाई? गुड मर्निङ, कता जाँदै हुन्छ तपाईँ अब?
हामी अब अप्पर मुस्ताङ।
अनि तपाईँको बास कता हुन्छ होला आज?
अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ। ल तपाईँलाई अल the best है, राम्रोसँग जानु होला होइन, अलिकति 1-2 पाउन्ड घटेर आउनु होला। खतरा लाग्यो त चस्मा त हो, होस् नहोस् आइस स्केटिङ गर्ला जस्तो हो त। अघि नै 8:30 बजे हो, तर यहाँ 9 बजिसक्यो फोटोग्राफीले गर्दा।
ओके, हेलो गरिदिउँ। हेलो।
ओहो, यो क्यामेराको लट्ठी थाम्दा कति चिसो भइरहेछ।
हावा कम भयो क्या।
ल अब चाहिँ लागौँ, हाम्रो साथीहरू अप्पर मुस्ताङ जाँदैछन्, हामी चाहिँ यता जोमसोमतिर। So let's go.
चिसोले कति छिटो घटिसक्यो के गाडी मैले 4 काँटा हिट गराएर राखेको थिएँ, चिसोले ल्याप्टै 2 काँटा आएको थियो।
के भयो गाडी त पल्टेछ। हामीले झन् रमाइलो लाग्ने यार है यार। म त 800, म खास
होइन, यस्तो पहाडहरूमा झन् घाम लाग्छ नि बिहान साथ चिसो भएर, हाम्रो गाउँमा कस्तो घाम लाग्छ।
मनाङ र मुस्ताङमा यही फरक छ अरे के, यो पुरै बन्जर छ, मनाङ पुरै हरियाली छ भन्छ कि।
कस्तो किलोको हिसाबले दिने रहेछ र कहिले खाने रहेछ र पिकनिक?
मनाङ हरियाली अरे, मनाङ पनि यहीँबाट गइन्छ कि अर्कोबाट?
अँ
ए अर्को बाटो आइ करण, मैले त झन् यताको बाटो बन्यो होला, झन् जोमसोमतिर जाने भनेको त।
1500 र
माथिको बनेको हो कि।
जोमसोमबाट उता बने।
भ्यू हेर न के हेर,
कि त होइन घर जाने बेला सुनाउँदा
कहिले नआएको यहाँ भ्यू।
ल गाइस, यो जोमसोम एरिया है, यो जोमसोम।
ए करण पहिलाको भन्दा त धेरै बजार आएको क्या अहिले।
बाटो ढलाइ गरेछ, बाटो ढुङ्गा ढुङ्गा थियो।
अनि हो हेर न होटलहरू
मलाई पनि ठिकै लाग्छ कि मान्छेहरूले सुहाउँछ जस्तो।
पहिला त यहाँ खुल्ला खुल्ला थियो,
यो झन् महँगो छ यो एरिया,
बाटो त फर्स्ट क्लास बनाएछ।
टुरिस्टहरू बढी यहीँ बस्छ
खानपिन त सेम हो रे करण।
हो।
खाना सबै जहाँ पनि त्यही हो, त्यही कोठाहरू महँगो हो भन्ने कुरो।
अनि कोठाहरू चाहिँ यता अलिक राम्रो छैन है दाइ।
छ घरहरू ठुल्ठुलो छ तर
पहिला दुईचोटि चाहिँ त्यो बसेको।
हामी बसेको करण ठ्याक्कै भन्दै त
हो यो होटल राम्रो छ, सस्तो छ कोठाहरू।
यो यही त
म त राइट साइडमा एकचोटि बसेको थिएँ, एकचोटि लेफ्ट साइडमा बसेको थिएँ।
लेफ्ट साइडमा बसेको लास्टमा, सुरुमा राइट साइडमा बसेको।
मुनलाइट।
जुत्ता किनिदिनु पर्छ कि यहाँ अहिले आउँदा किन्नु पर्ला,
हो, जाँदै किन्नु न, बाहिर न्यानो हुन्छ
एउटा यहाँ बसेको थियौँ करण सुरुमा, यतातिर होइन।
के
जुत्ता।
पोखरा किन्नु पर्ला।
जाडो भयो त जुत्ता?
जाडो भयो ठिरायो।
भोसडे योले भन्दा अर्को मोजाले न्यानो हुँदो रहेछ हिमाल यार।
कुन यो भन्दा
त्यो नयाँले न्यानो हुँदो रहेछ यार।
त्यो हो।
मैले त ठिडा छ खुट्टा यार मेरो, बल्ल थाहा पाएँ।
जोडले भन न, कस्तो हरियो छ, पुरै पत्रे ढुङ्गाको पहाड भएर रहेछ उताको।
दाइले गाडीहरू यस्तो सिक्किम त्यस्तोतिर लग्यो भने त गाडी छिर्दैन नि त है दाइ, पाइँदैन है।
पारी त जानु पाइँदैन नि। अब पशुपति नगरबाट जाने हो भने त्यही पशुपति नगर राख्ने हो, तल काँकरभित्र जाने भने त्यही काँकरभित्र पर्ने।
यसो दाइलाई बोर्डरसम्म लिएर जाउँला नि। त्यो उताको कागजपत्र बनाएर जान पाइन्न दाइ,
कागजपत्र बनाउनु तिमी 1 महिना लाग्छ, कहाँ दिन्छ र इन्डिया गाडीलाई जस्तो हामीलाई उस्तो फेरि।
ए कस्तो गाह्रो गर्छ होला, कागजपत्र बनाएन नि दिनु खोज्छ।
त्यो हरामी हुन्छ नि इन्डियनहरू।
सरकारै त्यस्तै छ त, हामीले गरेर भएन।
सरकारै गाडु सरकार हो त हाम्रो।
अब सबै यस्तै छ त, जता हेऱ्यो नि यस्तै हो।
त्यही भएर उता त्यो नरोक्ने भने
अध्यक्षा खतरा
यहाँ त सबै यस्तै हो क्या।
ऊ हिमालय हेरेर त्यो माथि बसेर हिमाल
अहिले फेरि थपिदिन्छ सोल्डरले।
चार हिमाल।
भाउजू यता हेर्नु यता।
लौ लौ लौ।
जमानामा हामी लास्टमा आउँदाखेरि एकजना भन्थ्यो क्या, जमानामा यो पुरै खोला थियो अरे क्या सारा, सुने हौ
डर लाग्यो।
हजुर
ओ सारा, यो पुरै खोला थियो अरे क्या खास भने
हजुर
हामी अस्ति कागबेनी बजार आउँदाखेरि यहाँ पुरै भङ्ग्रा भङ्ग्रा थियो, यो चाहिँ सबै अहिले थियो
है।
कागबेनी नै हो।
हजुर, अगाडि अगाडि।
पछि कता छ।
खोला त कालीगण्डकी नै हो न।
यतातिर पनि फोटो खिच्नु हुन्छ कि होइन र?
ल दाइ, यहाँ साइडमा रोकिदिनु।
होइन होइन, यहाँ नरोकौँ क्या,
होइन, गरम गरम गरम
आउँदा रोके भइहाल्यो नि।
आउँदा रोक्दा
साइडमा आइन्छ।
आउँदा फेरि घाम लाग्छ के, घाम लाग्छ कि आउँदा दाइ, घाम गयो भने राम्रो आउँदैन।
अब होटलमा बस्ने
त्यो अगाडि पिचमा पिच
धेरै नघुर्ने, 10 मिनट मात्रै।
देखा जाएगा।
भ्याउने।
ल गाइज, यिनीहरूले यहाँ चाहिँ अब के अरे एकछिन घुम्ने भने होइन, धेरै होइन 10 मिनटले हेर मिनेको 10 मिनट है। अहिले ठ्याक्क 9:34 भयो।
35 भएछ है। ल
ल guys, we are here, we are here.
ओहो हेर न त्यहाँ
ए भोसडी अघि नै जुन हेरेर तिम्रो के अरे
कुरेर बसेको कि।
सिट गरेर बस्या। ल हेर अब आफ्नो आँखाले फर्स्ट रियाक्सन कस्तो लाग्यो? रियाक्सन
खतरा एकछिनमा
ल, रियाक्सन ल
राम्रो देखेको है। वाउ, जता हेऱ्यो क्रिस्टल कुस्दै हेर्न।
भनेर निक्लेको ठ्याक्कै 10 मिनट भएको ह, घरमा 9:45। ल अब निक्ल्यो मेरो लास्ट पिक्चर है। के खेल्ने, this is video. मेरो फोन छैन, मेरो फोन उता भिडियो गरिरहेको छु।
भिडियो खै देखाउन। कपाल उडाएको होला।
अझै पनि यहाँ फोटोग्राफी पुगेको छैन।
हावाले उडाएको नेचुरल।
Let's go.
मैले त झुलुङ्गे पुल देखेन नि हिमाल। अस्मीले त्यो गोराहरूसँग फोटो खिचेको थिएँ।
त्यही त, त्यो झुलुङ्गे पुलमा त उता पक्की पुल बनाइदियो क्या।
मैले पनि त्यो झलुङ्गे पुल खोज्दै बसेको।
त्यो झोलुङ पुल निकाल्यो नि।
ए हो र,
त्यो पक्की पुल बनेपछि झोलुङ पुल निकालिदियो, काठे पुलबाट हिँड्छन् मान्छेहरू हिँड्ने।
अँ
यो होइन तिमीले बाटो खोजेको पिचवाला।
यही हो। अहिले त किन माथि डाँडा छ क्या, हरियो छ।
कागबेनी जाने तल्लो बाटो हो।
त्यही बजार त हो कागबेनी।
ए हिँड्नै जता यार कागबेनी भनेर।
कागबेनी तलतिर कागबेनी त्यहाँ लेखेको छ सोल्टा।
ल गाइस, यहाँबाट दुईवटा बाटो, एउटा लोमाङथाङ।
लोमान्थाङ भनेको त अप्पर मुस्ताङै हो नि त है।
हो हो,
राइस बुझ्यो नि, अप्पर मुस्ताङको अर्को नाम चाहिँ लोमन्थाङ।
उताबाट अप्पर जाने त हो।
हो त्यो पारीको बाटो हो, त्यो पारी गर्दै जाने
ए धेरै पिच बाटो यता त अन्त
ल भयो मलाई
अप्पर मुस्ताङसँगै पिच बाटो हो र दाइ।
छैन। मान्छेहरू कति छ,
होइन
खै त्यस्तो जमानामा बहुत दुःख पाइयो नि,
बाइकमा दामी दामी।
अक्सिजन कम भएको त रुख बिरुवा कम भएर होला कि होइन?
त्यही हो, त्यही हो।
अनि रुख बिरुवा कम भएको फेरि।
अक्सिजन कम भयो।
पानी नपरेर अक्सिजन कमले होइन नि त, रुख बिरुवा नआउने कार्बन डाइअक्साइड चाहिने।
अनि कार्बन डाइअक्साइड त फालिरहेको छ नि त, हिजो त कार्बन मोनोअक्साइड पनि फालिसकेको थियो भोलि त।
मामि।
यो तल हामी यता छिर्यौँ नि बाटो कागबेनीबाट मासतिर,
हजुर हजुर
गाडीको साउनै अर्कै छ यार।
यहाँबाट मुक्तिनाथसम्म
मौसम
हजुर,
मोदीले पिच गरिदिएको बाटो हो क्या।
ए हो र,
मोदीले
अँ यो बाटो
मोदीले
आएको थियो नि त
आएको एक महिनाभित्र यो बाटो पिच गरिदिएको।
धेरै छ, मजा आएको छ।
एक महिनाभित्र है।
पछाडि मेरोबाट नि टक्कै गरेर
ल यहाँ फोटो खिच्ने होला कि पक्कै पनि होइन,
त्यहाँ गएर फोटो खिच्नु।
हजुर
हजुर,
यहाँ फोटो खिच्ने होला कि?
हो त, यही हो।
म यसो गाडी साइडमा च्यापौँ है त।
हुन्छ हुन्छ।
घोडा त चढ्नै पर्छ है।
घोडा त चढ्ने नै।
यो खच्चड रहेछ।
खच्चड यहाँभित्र होस् किन?
ल गाइस, हामी चाहिँ कहाँ आयो त?
अब मुक्तिनाथ मुस्ताङ जाने बाटो बस्छ।
मुक्तिनाथको फेदमा आयो।
पानी कता?
अब यहाँ चाहिँ it's like nice view. यहाँ चाहिँ उ गर्ने भने खच्चड सच्चड चढ्ने, भिडियो सिडियो खिच्ने, फोटो खिच्ने, यस्तो लाइक
यहाँ फेरि अहिले आउँदा रोक्न सकिन्न, ए ढुङ्गा उडान आउन सक्छ।
है। ओहो, मान्छे लतार्यो। छ्या, यो गिट्टीमा लतारेर ए भोसडीकरण, यो ए गिट्टीमा लतारेर त के पार्थ्यो होला।
है खोला भनेको के एक्सनवाला भिडियो दामी बन्थ्यो। हजुर चढ्ने भनेको त हेर्नु न
चढ्ने कि नै,
अब यही हो।
हजुर
चढ्ने कि नै?
बा हेर त त्यहाँ त्यस्तो भयो।
के
त्यो के अरे यस्तो त्यो चिसोमा कस्तो दुख्छ भोसडी,
चिसो भयो यहाँ आऊ तिमी
लतारिदियो एकछिन त यार। यस्तो यस्तोमा सोच त
चिसो हुन्छ के तिमी पनि आऊ भित्र
अनि त्यो अलिक चर्को छ।
भोसडी, चिसोमा त डह्रो दुख्छ।
छिटो फोटो खिच अनि हिँडिहालौँ।
कहाँ ढाक ल रुगा लाग्छ रे आज।
अँ
कस्तो लतार्यो नि, उहाँदेखि घुमाएको नि, घुमाएको के
कहाँदेखि लतारेको? ठ्याक होइन होला,
घुमाएको हो तर मैले चाहिँ लास्ट एन्डिङमा
एन्डिङतिर मात्रै लतारेको होइन र?
होइन नि।
मसले माथि
त्यो खच्चरले नै खसालिदिएको।
खै ओ हिमाल मोबाइल ल्याउ त।
त्यो माने छैन क्या अरे। हेर त
हेर त त्यो कस्तो रिसाहा इबा
त्यो मान्छेको त हंस गयो क्या सानी।
उभिनै सके छैन।
अँ कस्तो यो जाडोमा कस्तो दुखाउँछ,
हो नि त सारा, त्यो मान्छेको त हौसै गए जस्तो छ कि उभिनै सके छैन। सरन्दी भयो नि त।
डह्रो खायो यार। मान्छे नि बुढो बुढो जस्तो रहेछ भोसडी। मलाई भए त के गर्थ्यो होला भोसडी। त्यसरी नै प्रभु दिइरहेछ, त्यसैले नै दिइरहेछ लेसन।
दिइरहेको छु फेरि।
घोडा हेर त रिसाहा ऊ, हेर त ऊ।
ल म गिन्छु है, 1 2 3 4, 1 2 3 4, 1
फेरि गर फेरि गर, आऊ त आऊ त फेरि
2 3 go, 1 2 3 4, turn.
टनै गर्नु मिल्दैन मेरो।
बल्ल भिडियो खिचे भ्याइयो। It's already 10:33।
चस्मा निकालेको थियो भने
अब हामी अब माथि जाने मुस्ताङतिर, मुक्तिनाथ।
जाम
जाम दाइ।
Let's go.
हेर त हिमालको त ट्रेकिङ होला है त्यो क्या
सोधेको उमा के भयो, ट्रेनिङको के भयो?
के हो
ठिक
पारी अझ माथिको के हेर न,
साँप जस्तो बाटो
त्यो त?
कुनै बेस क्याम्प जाने बाटो होला क्या त्यो।
त्यो मान्छे हिँड्छ, ऊ के अरे गाडी नै हिँड्छ जस्तो है।
ल ल म भर्खर फोन गरेँ ल।
गरम हेर न
त्यो त टनल बन्छ यिनीहरू।
पर्दैन पर्दैन।
मान्छेलाई अक्सिजन पुगेको छैन है यहाँ। गाडी धकाल्न लाग्यो त सोल्टा हेलिकप्टरै मनपर्छ।
यो बाटो चाहिँ पुरै यहीँ हो कि
टेन्ट गर्ने हो र नानी? टेन्ट गर्ने हो र?
ए कस्तो हो कि
सिल गर्ने हो र?
नाले सुक्खा भयो होला।
भाइ त्यो त रङ हुँदो रहेछ नि।
गाई हो रे यिनीहरू होला नि।
गाई नै हो,
भोलि याकको बच्चा जस्तो देखिरहेको मैले त दाइ
गाई पनि
बच्चा।
हो र दाइ,
चौरी गाई हो
ए बुढाबुढीको त आफ्नै दुनियाँ भयो। यहाँ त गाई त यहाँ त टिक्दैन होला नि, यहाँ त गाई।
कहाँ हाम्रो उता बस्ने गाईहरू त यहाँ टिक्दैन, सबै चौरीको
ऊ हेर न यो सबै
नेप्लीको गाई के?
बच्चाहरू
त्यो भूतले अर्कै है यार।
भर्खर थियो नि त।
कसरी सब च्याउचा खाएर भ्या यहाँ भोक लागिरहेछ मलाई।
बाइक कति पढ्ने सानो
किन मागेको, किन खाएको त अनि?
यो पास गर्ला कि भनेको दाइ र म यहाँ पेट गुड मुड भइ उयो गर्दा नि।
अब ठुलो मान्छे पढेर कुममा बस्ने नबोल्ने नमान्ने होइन।
च्याउचो
च्याउ च्याउ यत्रो दादा यिनले अरे ल्याउनु नदिएको केही पनि
यही हो यही हो।
ए ल्याउनु नदिएको रे च्याउचाहरू हाल
अस्ति र चिया खाइन्छ नहाल भनेको।
हाल अरे अहिले त
त्यो भोसडी त ऊ के अरे नहाल त दालमोट साल्नु त्यत्रो ठुलो
हाले पनि केही हुन्थेन,
अहिले कति भोकले हामी भ्याइसक्ने भयो कि तलै भ्याइसक्यो।
हो। त्यसमा वेस्ट हुन्थ्यो नि, त्यसमा फेरि दिउँसोको खाना।
केही हुन्थेन।
तिमी त उनै हो भोसडी, त्यो थाहा छ तिमीलाई।
भण्डार हुन्छ भण्डार।
एउटा पुरानो पुरा
हामी दिउँसोको खाना कता खाइन्छ होला?
पुरानो दाना त्यत्रो त्यत्रो बोके
माथि खाइन्छ होला त, माथि जाने हो,
माथि मन्दिर त नजाने भनेको।
हिँडेर हिँडेर त जानु।
मन्दिर हिँड्न त सकिन्न त,
घोडामा चढेर जाने नि
हामी एनर्जी छैन हामीसँग।
अघि देखिहाल्यो घोडाको
होइन?
डेमो देखाइहाल्यो।
सबको सबको यहाँ हंस उडेको दाइ।
यता त राम्रै लैजान्छ।
म त अस्ति नै हामी आउँदाखेरि ए मुक्तिनाथ यो बाटो हेर्ने ए नजिकै होला भनेर सोचेर नआएको त बहुत माथि हिँड्छ यार।
तिम्रो कहाँसम्म आइपुग्यो तर
त्यही कागबेनी होइन, म त पहिल्यै आएको थिएँ हिमालसँग आउँदाखेरि चाहिँ लोमान्थाङ जाने चक्करमा दुईचोटि फर्कियौँ क्या।
तलतिर बाटोबाट बिचबाट पनि फर्केको होइन, आँटेको मुक्तिनाथै नगएको, यो बाटो मुक्तिनाथ जान्छ भन्थ्यो भनेको।
हामी त उता जाने टार्गेट थियो नि त हिमाल।
हामी त त्यो त बुझेँ।
जानुहोस् आएको बेलामा ऊ त्यहीँबाट घोडा चढ्ने, खत्री खत्री जाने, पुग्ने त्यही पलतिर चाहिँ हिँडेर तपाईँहरूलाई आधा घन्टा लाग्छ कि।
अनि पुग्ने कहाँ हो? घोडामा एक घन्टा,
घोडामा के एक घन्टा त्यही टाइम हो, तर माथि उकालो हिँड्न पर्दैन कि, उही माथि मन्दिर मुनि चाहिँ पुऱ्याइदिन्छ।
जान त मन थियो।
मन्दिर यही हो।
उहाँ आधा घन्टा लाग्छ अझै।
फेरि यही
देखिँदैन यहाँबाट।
यहाँबाट कहाँ देखिन्छ?
ए देखिँदैन यहाँबाट?
नै।
ल त्यहाँ गइन्न।
धेरै टाढा होइन के, ठ्याक्कै यस्तो यस्तोमा छ के, यस्तो यस्तोमा छ, योभन्दा माथि टाढामा छैन के। त्यही भएर मैले जानुहोस् आएको बेलामा नआए पनि हेरेर आउनुहोस् भनेको।
टाइम वेस्ट हुन्छ कि, टाइम वेस्ट हुन्छ कि जस्तो लाग्यो।
तपाईँहरूलाई आज बस्नै जाने हो तल।
तर धुम्बा लेक जान
मुक्तिनाथ एरिया धुम्बा लेकभन्दा अलि अगाडि एउटा स्याउ फार्म रहेछ त्यहाँ, कति टाढा छ?
त्यो मलाई थाहा छैन कि भाइ, त्यता म घुमेको छैन।
म्यापमा हेर्नै पर्छ।
धुम्बा लेक भनेको कता हो?
घोडामा बरु यति वरिपरि
भनेको कहाँ हो?
अँ दाइ कता हो जाऊँ त?
के
नास्ता पानी गर्ने भनेको
ए यहाँ गाडी राख्ने ठाउँमा त पुग्नु दिनु।
के हो यिनीहरू पुग्नै नदिने। ल पार्किङ एरिया आयो।
मुक्तिनाथको पार्किङ एरिया भन्दा नि यार।
खतरा है त मान्छे कति धेरै हो। यही हो मुक्तिनाथ
माथि एरिया हो।
एरिया।
ठाउँै छैन त कता हो?
भैलो पार्टीहरूलाई जाउँ।
यो इन्डियन पार्टी आउँछ नि सोल्टा म्याक्सिमम्।
एजुकेसनल टुर अरे लुम्बिनी रूपन्देही अरे, आमा चिनेको त आउँदैन नि।
मुख छोपेर हेर्न यहीँ हाल्दैन हुन्छ त।
लास्टै भिड होला।
भैया ध्यानमा बसेको छन् फेरि।
मस्त घाम ताप्ने त्यहाँ पुग्ने होला नि जान्छ।
दाइ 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 भयो दाइ।
तपाईँहरू झर्नु पनि एकछिन गाडी।
ल गाइस हामी आइयो मुक्तिनाथ। हुन्छ मुक्तिनाथ आइए। ल गाइस नास्ता खाएर भ्याइयो, अब let's go.
हिँड न गाडीमा त हिँड यार।
सनी सनी let's go. ए म वासरुम जान, तिमीहरू यो लिएर जाउँदै गर त। ल गाइस अब मुक्तिनाथ
हो कि
त्यो त के घरमा हुन्छ नि आइस त्यो हो।
पनि घुमियो, अब जाउँ त नि तलतिर।
होइन कसैले त नखरा गर्छ नि त।
अहिले त हेरेको छैन म्याप यार।
होइन क्या,
यो चाहिँ पहिलाको मुस्ताङको बाटो हो।
हो यो बाटो पहिलाको।
यही हो तपाईँहरू उकालो चढ्दै आएको?
यस्तै थियो
यो उता
ए
भने
मुक्तिनाथको बाटो सब यस्तै, योभन्दा चुच्चो ढुङ्गा हुन्थ्यो।
तिमीले त फोटो देखेको उता त जमाना उताको हो के, त्यो भिडियो हेरेको त अप्पर मुस्ताङतिरको बाटो हो। तर खै यहाँ ओहो पुल त खतरनाक रहेछ त यार, कोही कोही झर्ने।
धेरै त नच्याम्दै खाल्टो छ।
बस गयो होइन यो बाटो?
गयो।
बसको त चारवटा एउटा तार
के को पुल रहेछ त्यो त्यस्तो?
अस्ति हामी जाँदा पनि खाली थियो।
यो हो आयो।
बस भएको ठाउँ
ऊ त्यो टिन देखेको छु नि, निलो टिन, त्यही हो जस्तो लाग्छ कि त्यो क्यान्टिन त्यस पछाडि हो कि।
ए अँ।
अर्ग्यानिक धुलो खाइयो त दाइ, यही हो।
लेक भने कस्तो छ यस्तोमा पो रहेछ।
खै खै खै
यता।
मन पर्थ्यो
ल गाइस पुग्यो है तिमीहरूलाई।
बाटो फराकिलो नै गराएर रहेछ।
यस्तै अब चलेको Here, as you can see, त्यो एउटा रस्ता यो अब हिँड्नु सक्दैन भने सो अब जाने त्यहाँ माथि पनि झर्न सक्दैन।
हामी त गइरहेको मान्छेलाई त्यस्तो खाने कुराहरू।
अब चाहिँ यतिमै पुगेर Dhumma Lake. So let's go. It's back to hotel आइयो खाना खानालाई। It's already 3 o'clock, 3 बजे। अब चाहिँ लन्च गर्ने यहाँ भनेर राखेको छ। अब के हुन्छ?
आउँछ।
ए खाना खाने, खाना खाने, के खाने? माम खाने। अब चाहिँ खाना खाऊँ है त। ऊ त भोसडिसकेछ।
कालो भूत चाहिँ रहेछ।
अबि बुढो, हामी नै जाम्ला जस्तो भयो त।
This us, but we are in dark.
के होइन त, ढल्किँदै हो छ नि त फेरि।
को हामी?
ओहो ओहो, छुटिसक्यो। छ्या, यो त भएन है।
हाम्रो जुनी जुनीको देखावटी होइन।
दुईजना, let's go. ल गाइस, अब राति राति चाहिँ हामी चाहिँ यहाँ करणको सोल्टिनाको घरमा चिया खान जाँदैछौँ।
हेलो,
पुरा लाज पचाएर यहाँ दुःख दिन आएका छौँ।
ए ल ल
So let's go.
नमस्ते।
Everything is very authentic.
ए मादियामा
यो मान्छेले आगो देखेर आगो ताप्ने भने, सो ठिकै छ। ल आऊ, ल ल करणले ल स्वागत।
टर्च ल्याऊ भन त। म उता राख्छु जुत्ता यता।
ल
सोल्टाले टर्च अफ गरेर हुन त।
के छ करणको? मैले यहाँ ब्लग बनाइदिने,
ब्लग ब्लग र यहाँ।
ब्लग एउटै हो।
टन्नै हिँडेछौँ, खाना मन
ल त्यो भइरहेको त। ल हजुरलाई जय मसी, नमस्ते। अब के हो सबै कस्तो लागिरहेछ?
आफ्नै घर आए जस्तो
लाग्यो होला।
खुब डढेलो लाउँछ अरे।
पहिला ब्ल्याक टी पकाएर ब्ल्याक टी खाँदै गर्नु, त्यसपछि त्यो चाहिँ खानु है।
एउटै बनाइदिनु, ब्ल्याक टी नै भयो हुन्छ।
आधा त मैले सबैलाई आधा दिइहालेछु,
त्यसो मलाई झन् आधा हाल्नु,
किनभने त्यो चाहिँ त्यो पोख्यो।
धेरै खान सकिन्न।
हो र? ओ मेरो जुत्ता लाउनु गाह्रो पर्छ।
के के छ बोक है?
यो ला, यो छोप त यो रेकर्डै है। म चाहिँ जुत्ता
वाइ किन यस्तो?
सोल्टा यहीँ घोप्टी परेर।
ल कसको पालो?
मेरो पालो हो, तर मेरो जुत्ता खतम बनाइदिनु।
उसमा त्यो
रिको भइरहेको छ जुत्ता।
यो जुत्ता लाउनु स्याहार
यो त सेम कबड्डी फिल्ममा जस्तो लाग्यो मलाई त्यहाँ।
ल्याउनु।
एकचोटि समातिनु न।
ल
त्यो दाल मैले लान्छु, म जाँदाखेरि मैले लान्छु।
सक्यो भने भेरी नाइस।
ए कबड्डी फिल्मको सुटिङ पनि यतै होइन र?
उता हो रे।
कता? जोमसोम
यो झन्
नौरीकोट भने कता हो र यसको?
भयो भयो।
अस्मी यो लास्टमा निस्केको।
ल यो हजुर समात्नु। ओके।
ओके।
गयौँ है त।
ल बाई बाई।
हस् एकदम।
राम्रोसँग।
के हो? कट गरिदिउँ। बल्ल आत्ति आज मेरो छोरी आत्ति भन्ने। तिम्रो छोरीले त्यहाँ दुःख दिएर बसेको छ। रक्सी पारेको।
ल पायो ल। ल गाइस, सोल्टिनाको घरबाट चिया खाएर मेरो आफ्नो होटलतिर प्रस्थान गर्दै मिठो मिठो गफ चिया खाएर आयो हाम्रो होटल। ए रुममा छिर्ने बित्तिकै पुरा चखाना सखाना बनाउनु सुरु है। I mean Sitan. स्याउ खुवाइदिएन डगीलाई। ढोका बन्द गर्छ त, म गर्छु। Thank you. Cheers. Cheers.